2075 सालको यहाँहरू सबैमा होलसेलमै शुभकामना टक्राउन चाहन्छु। र आज एकदमै खुसी लागेको छ, सौभाग्य हो हजुरहरूको अगाडि यसरी म आफ्नो गीत प्रस्तुत गर्न जाँदैछु। एकदम नर्भसनेस पनि छ सर, यस्तो के भन्ने अब हस् ढुक्कसँग गाउँछु। रवि दादा कङ्ग्रेचुलेसन्स, म अलिकति ढिलो आएँ है। हजुर दर्शन, हजुर अब ढिलो नगरिकन हजुरलाई मेरो एक दुईवटा गीतहरू सुनाउँछु। खासमा म कलेजमा अलिकति पोजिटिभ भाइब र त्यस्तै खालको पोजिटिभ मेसेजहरूको लागि इस्टर्न नेपालमा थिएँ र यही कार्यक्रमको लागि म कुदाकुद गरेर आइपुगेको छु सर। हजुरहरू सबैको अगाडि शुभकामना आदान प्रदान गर्न पाऊँ र अहिलेको युवा अवस्थाको छोरीचेलीका गीतहरू कस्ता छन् त, छोरीचेलीको आवाज कस्तो चाहिँ निक्लिँदैछ त भन्ने हिसाबले मेरो आफ्नो बुलन्द आवाज विशेष गरी त छोरीहरूकै लागि नै म गाउँछु। त्यस कारणले गर्दाखेरि पढ्न लेख्न अगाडि बढाउनु पर्छ, बेसिक निड्स दिनु नै पर्छ, उसको चाहिने भौतिक पूर्वाधारहरू सबै दिनुपर्छ। बिहा गर्नु हतार गर्नु हुँदैन, उसलाई आफ्नो साथी पनि आफैले चुज गर्न दिनुपर्छ जस्तो कुराहरू पनि म सबै समेट्छु। तर अहिलेको लागि पहिलो गीत चाहिँ सर म मेरो आफ्नो सामानहरू पनि यतै यतै हुन्छ। पहिलो गीत मेरो मामुले लेख्नु भएको मेडिटेटिभ सङबाट म सुरु गर्न चाहन्छु। र सायद म यो एङ्गलमा भन्दा यो, तर यो एङ्गलमा बस्दा पनि ठिकै होला है। आजको लागि म विशेष त धन्यवाद दिन चाहन्छु अनिल बस्नेत मामा, उहाँले चाहिँ भान्जी हजुर जसरी पनि आउनुपर्छ, किनकि यस्तो खालको हजुरको जस्तो सोच सबै त्यत्रो मान्य गुण्य व्यक्तिहरू आउनुहुन्छ, विशिष्ट व्यक्तिको अगाडि राख्नै पर्छ भनेपछि म चार हात खुट्टा टेकेरै आएको हुँ है। सो लड्दै पढ्दै एनिवे ढिलो नगरिकन यो मोनिटर छ नि, मलाई एकदमै आवाज यतापट्टि मलाई घुमाइदेऊ न, कि त म यहाँ बिचमा हुँदा पनि मलाई अलिकति आवाज आइरहेको छैन। ट्र्याक चाहिँ प्लिज है अलिकति मिलाइदियो, यो यतापट्टि मतिर अलिकति घुमाइदिनु त, किनकि म यसरी गाउन मलाई अलिकति अप्ठ्यारो भयो, अब बुझि नै हाल्छु है। ल ट्र्याक चाहिँ मजाले बजाउँ है, डङ्की डङ, फेरि मेरो कान फुट्ने गरी आउनुपर्छ ट्र्याक चाहिँ। अब अरू अरू भागाभाग भयो भने म जान्दिनँ है। बजाउनुहोस् त ट्र्याक। मेरो मामुको मेडिटेटिभ सङ हो, यसले चाहिँ एकछिन मेडिटेसन गर्नु है। यो ट्रेबल अलिकति उता साइड गर्नुपर्छ।